नमस्कार, कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। अँध्यारोबाट उज्यालोतिर, अज्ञानताबाट ज्ञानतिर र मातबाट होसतिरको यो यात्रा र यो सङ्क्रमणको प्रस्तुति। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ अभिनेत्री मनिषा कोइराला। धेरै परिचयको अरू सन्दर्भहरू र धेरै पृष्ठभूमिहरू पनि बाँधिरहनु पर्दैन। मनिषाजी, स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ?
Thank you. हजुर।
यो आराम हुनुहुन्छ भन्ने प्रश्न एउटा स्वाभाविक र सामान्य प्रश्न हुँदाहुँदै पनि तपाईँको स्वास्थ्यका कारणले त्यो झनै पेचिलो प्रश्न हो कि?
हजुर हजुर, आरामै छु।
हुन त अब नियमित रूपमा परीक्षणका क्रममा त हुनुहुन्छ।
हो, मैले चाहिँ नि रेगुलर चेकअप्स चाहिँ नि सालमा एकचोटि गर्नुपर्छ, त्यति भए पुग्छ।
सबभन्दा धेरै अब तपाईँका शुभचिन्तकहरूको चासो, चिन्ता अथवा तपाईँबाट जान्न खोजेका विषय चाहिँ पाठेघरको क्यान्सर पछाडि अहिले पूर्ण रूपेण तङ्ग्रिसक्नु भएको हो, भौतिक रूपमा पनि मानसिक रूपमा पनि भन्ने प्रश्न हो।
हो, फिजिकली I'm fine absolutely, तर कहिलेकाहीँ मानसिक रूपमा चाहिँ नि कहिलेकाहीँ प्रभाव चाहिँ नि पर्दो रहेछ, किनभने it still affects me.
यो मानसिक भन्ने कुरा पनि बडा अचम्मको कुरा हुन्छ कि मानसिक भनेको अलिअलि मनोवैज्ञानिक कुरा पनि हुन्छ होला, संवेगात्मक कुरा पनि हुन्छ होला। यो भौतिक शरीर र त्यो मानसिकता बिचमा कतिको सामञ्जस्यता हुन्छ होला?
धेरै नै सम्बन्ध छ, जुन कि हामीले हेर्न सकिरहेको हुँदैनौँ, तर there is a strong connection हाम्रो बडी, माइन्ड र सोलमा। र यो चाहिँ नि मैले जति जति पढ्दै गएँ, थाहा पाउँदै गएँ, र मान्छेहरू जब पुरा राम्रोसँग हिल कब गर्छन् भने जब मानसिक रूपले पनि उनीहरू कम्प्लिटली they free भन्छन् नि, तब there is a म अलिकति अङ्ग्रेजीमा नै कुरा गरौँ है,
जरुर जरुर।
सरी अबाउट this. तर ह्युमन बिइङ्स मलाई लाग्छ we are multi dimensional being के, र त्यसमा चाहिँ नि physical, mental, emotional, all are we are mixture of all that, interrelated, and it may not be visible, आँखाले देखिन सकिँदैन होला, तर असाध्यै कनेक्टेड छ यो कुराहरू।
Interrelated. अलिअलि यो आध्यात्मिक रुझानको सन्दर्भ पनि आयो तपाईँलाई।
हजुर,
अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने मान्छे त्यो पराभौतिकीका कारणले अथवा प्रारब्धका कारणले त्यतापट्टि आकर्षित हुन्छ। कहिलेकाहीँ चाहिँ जिन्दगीमा एउटा ठुलो सक पर्यो भने, जस्तो तपाईँलाई यो क्यान्सरलाई तपाईँले चाहिँ एउटा मृत्युभन्दा पनि मृत्युको साक्षात्कारका रूपमा यहाँले व्याख्या गर्नुभएको छ। त्यस पछाडि यहाँको आमाको आध्यात्मिक रुझानका कारणले गुरुहरूसँग भेट भयो, साक्षात्कार भयो, त्यस पछाडि त्यो यात्रामा सङ्क्रमण गर्नुभयो।
हो।
यसअगाडिको कुराकानीमा अरू बेला तपाईँले मान्छेका विभिन्न चरणको कुरा गर्दाखेरि तपाईँ शरीर अथवा मनसम्म मात्रै पुग्नुहुन्थ्यो, आजको संवादमा तपाईँले आत्मासम्मको पनि कुरा गर्नुभयो। सम्भवतः त्यस पछाडिको त्यो इन्लाइटमेन्ट होला, होइन?
एक्चुली मेरो आध्यात्मिक बाटोमा हिँडेको मैले धेरै पहिले भयो। यो चाहिँ नि मेरो चाहिँ नि त्यसको टपिक नै अर्कै हुन्छ, त्यो लामो कुरा गर्न सक्छु त्यसको बारेमा।
हो,
तर म चाहिँ एउटा एथिस्ट मान्छे, पहिले भगवान्मा पनि विश्वास गर्दैथेँ, अनि बिस्तारै बिस्तारै जब मैले अरू कुरा बुझ्दै गएँ, हेर्दै गएँ, अनि तब अहिले चाहिँ नि म एकदमै बिलिभरको बाटोमा छु।
झन्डै सुरु सुरुमा चाहिँ हजुरबुवा बीपी कोइराला जस्तो एथिस्ट, उहाँ त सेकुलरिस्ट भन्दा पनि एथिस्ट हो नि त,
हजुर, बीपी बा चाहिँ नि, तर उहाँको भित्र उहाँ नेचरलाई नै भगवान् स्वरूप मान्नुहुन्थ्यो। भगवान्को उहाँ भगवान् भनेर चाहिँ नि नेचरलाई मान्नुहुन्थ्यो कि अब I guess
प्रकृति नै हो, तर त्यस्तो अर्को तेस्रो अलौकिक शक्ति छैन भन्नेमा उहाँको विश्वास थियो।
हो।
जस्तो यो सुरुमा तपाईँलाई परीक्षणका क्रममा एकदमै शारीरिक अस्वस्थताका कारणले गर्दाखेरि रिङ्गाटा लाग्ने, चक्कर लाग्ने, मानसिक रूपमै एक प्रकारले झन्डै झन्डै विक्षिप्तता जस्तो पनि हुने, त्यस पछाडि नर्विकमा भर्ना हुनुभयो। त्यस पछाडि परीक्षणका क्रममा एकाएक तपाईँलाई पाठेघरको क्यान्सर छ भनेर भनियो चिकित्सकले।
हजुर,
कस्तो हुँदो रहेछ एकैचोटि त्यो? किनभने त्यो त अनपेक्षित विषय हो नि त।
कस्तो नसोचेको एक्सपिरियन्स भयो यो चाहिँ नि, मैले सम्झाएर पनि बुझ्न सकिँदैन होला जस्तो लाग्छ मलाई। तर त्यो टाइम मैले अलिकति सम्झिँदाखेरि चाहिँ नि लाग्थ्यो, ओहो कति कुरा चाहिँ नि अब म मर्छु, क्यान्सर भन्ने बित्तिकै यति पनि थाहा थिएन कि क्यान्सर पछि पनि मान्छेहरू जीवित नयाँ जीवन पाउँछन् भनेर पनि थाहा थिएन त्यतिखेर।
नयाँ जीवन पाउँछन्।
तर क्यान्सरसँग इमिडिएटली रिलेटेड के थियो भने डेथ, मृत्यु। अनि त मलाई लाग्यो कि अब म त मर्छु भन्ठाने। त्यसको पुरा एउटा लामो समय गयो जहाँ जब कि डायग्नोज भइसकेपछि जब अपरेसन भयो, अपरेसन भइसकेपछि मेरो डक्टरले के भन्नुभयो भने जबसम्म तपाईँको बडीले किमोथेरापीको रियाक्सन गरेको म थाहा पाउँदैन, म तपाईँलाई भन्न सक्दिनँ तपाईँ कति वर्षसम्म जीवित हुनुहुन्छ, बाँच्न सक्नुहुन्छ भनेर।
त्यो चाहिँ नेपालको चिकित्सकले कि भारतको कि अमेरिकाको?
अमेरिकाको त्यो भनेपछि चाहिँ चिसो त्यतिखेर लाग्यो कि ओहो, अपरेसन पछि पनि डक्टरले यस्तो भन्नुको मतलब कि यो त एकदमै गन के छ, maybe it's my last few days जस्तो लाग्यो।
तपाईँको अन्तर्वार्ताका क्रममा कहिले तपाईँ अस्पताल भर्ना हुनुभयो भन्ने शुद्ध तपाईँलाई स्मरण छैन भन्न खोजे त्यस्तो मानसिक अवस्थामा सन् 2014 को नोभेम्बर 17 या 18 होइन?
होइन, 2012 को
नोभेम्बर
नोभेम्बरमा यहाँ नर्वेमा मलाई एक्ज्याक्ट डेट थाहा भएन, तर मेरो अपरेसन चाहिँ नि 10 डिसेम्बर भएको अमेरिकामा, 10th
12, अनि त्यही त 2012।
2012।
यो प्रक्रिया किन पनि मानिसले जान्न आवश्यक छ भने क्यान्सर भनेको चाहिँ यो मृत्युञ्जय हुँदैन, त्यस पछाडि मृत्युलाई विजय गरिँदैन, त्यो मृत्यु अवसम्भावी छ भन्ने मान्छेहरूले ठान्छन्।
हजुर,
परिवारका कोही न कोही व्यक्तिलाई काहीँ न काहीँ त्यसको सङ्क्रमण हुन्छ र आधा रोग चाहिँ आधुनिक चिकित्सा विज्ञानले निको पर्छ, आधी चाहिँ आत्मविश्वासले सकारात्मक सोचाइले गर्न सक्छ भनेर तपाईँ जतिको भोक्ता र साँचीले भन्नुभयो भने त्यो अरूमा आत्मविश्वास आउँछ भनेर पनि यो सन्दर्भलाई अलिक तन्काउन खोजेँ कि।
हुन्छ। यो चाहिँ नि सही कुरा भन्नुभयो, किनभने एउटा आत्मविश्वास कि म निको हुन्छु र I will go through it and I will be all right भने चाहिँ नि मेरोमा भित्रदेखि थियो। मलाई याद छ एकचोटि किमोथेरापीमा मेरो राम्रो रिजल्ट आउने भएपछि मैले डक्टरलाई तङ गर्थेँ, सोधिरहन्थेँ कि अब म क्योर भएँ, कहिले क्योर हुन्छु भने डक्टर हाँस्थ्यो कि मलाई हेरेर। अनि doctor would say not now, no cure in late stage cancer भन्थ्यो। मैले भने doctor what about 5 years? होइन, मुसुक हाँसेर भने no no, not even after 5 years. I said, what if I'm cancer free for 10 years, doctor? भने then he must be thinking यो त एकदमै जिद्दी आइमाई रहेछ भन्ठान्नु होला मलाई लाग्यो। बट यस, मेरो चाहिँ नि I am strong will त स्ट्रङ will छ मेरो, आत्मविश्वास पनि छ, तर कहिलेकाहीँ चाहिँ नि मान्छे हुँ, डर पनि लाग्छ।
आत्मविश्वास थियो कि अथवा यसले कहिलेकाहीँ चाहिँ परिस्थितिले आत्मविश्वास बढाउँछ?
मेरो if you know आत्मविश्वास त मेरो पहिलेदेखि नै थियो, मनोबल स्ट्रङ मेरो पहिलेदेखि नै थियो, बच्चा बुच्चीदेखि नै थियो। तर धेरै वातावरणले त्यो छोपिएको हुन्छ, एउटा स्थिति आउँछ त्यो चाहिँ नि त्यसको चाहिँ नि उजागर हुन्छ।
उजागर हुन्छ।
क्यान्सरले चाहिँ नि मलाई त्यो देखायो ममा रहेछ भनेर, क्यापेसिटी रहेछ दुःख सहने र एउटा स्ट्रङ, जतिसुकै अप्ठ्यारो भएर पनि म यो बाटोबाट निस्किन्छु भनेर एउटा त्यो चाहिँ नि ममा रहेछ भनेर थाहा पाएँ।
फर्केर हेर्दा त अब आज त्यो क्षणलाई सम्झिँदा पनि काली लाग्ला अथवा त्यो अनुभूतिले गिजोल्ला, कुतकुत्याउला। त्यति बेलै चाहिँ कुन स्तरको पीडा थियो?
म धेरै लामो त्यतिखेर सोच्दै सोच्दिनँ थिएँ। म चाहिँ नि बेबी स्टेप्स भन्छ नि, अलिअलि ल ठिक छ, आज मेरो क्यान्सर मार्कर यहाँबाट यहाँ खस्यो, राम्रो न्युज हो, अब अरू के पढौँ। म चाहिँ नि इन्टरनेट हुन त मलाई डक्टरले असाध्यै मना गरेको थियो, तर म चाहिँ नि मेरो मनमा के थियो भने म खालि पोजिटिभ रिजल्ट मात्रै हेर्छु, जे जे जसको पोजिटिभ कुराहरू मात्रै सोध्छु भनेर। एउटा भय असाध्यै भय थियो, तर त्यो भयभित्र पनि एउटा के थियो भने ल ठिक छ, जे हुन्छ हुन्छ, तर आफूले गर्नु सकेसम्म चाहिँ नि म गर्छु भनेर एउटा भित्रबाट त्यो थियो कि। अनि I was at it. कहिलेकाहीँ त म बाथरुमको त्यो ऐनामा आँखा हेरेर I'm cured, I'm cured, I'm fine भनेर आफ्नो मनोबल पनि स्ट्रङ बढाउने एउटा
बढाउने प्रयत्न।
It's a strange time के, it's filled with fear of death, out of desperation, out of I was trying everything possible to do it right.
यक्ष प्रश्नका क्रममा भन्ने गरिन्छ कि मानिस मर्छ भन्ने कुरा पनि मानिसलाई थाहा हुँदैन र म पनि मर्छु भन्ने कुरा पनि थाहा हुँदैन, अथवा त्यो कुरा चाहिँ अवसम्भावी कुरा हुँदाहुँदै पनि त्यसप्रति मान्छे साक्षात्कार नगरुन्जेलसम्म चाहिँ म अजम्बरी छु भन्ने भ्रम हुन्छ अरे कि। त्यो भ्रम चाहिँ यस्तै यस्तै घटना दुर्घटनामा साक्षात्कार गरिसके पछाडि मात्रै मान्छेले त्योसँग चाहिँ सामना गर्नुपर्छ। तपाईँलाई त्यति बेला मात्रै लाग्यो कि अब मृत्यु सन्निकट छ अथवा यसको भय हुने रहेछ भन्ने?
हो, मृत्युको भय चाहिँ नि एक्चुली जब आफूलाई पर्छ नि त्यतिखेर मात्रै त्यसको इन्टेन्सिटी थाहा हुन्छ।
किन डराउनु मृत्युसँग? यो त अवसम्भावी छ नि।
यो एक्चुली तपाईँलाई परेको छैन, त्यसैले तपाईँ यो क्वेसन सोध्दै हुनुहुन्छ। तर कसैलाई तपाईँले जसलाई परेको छ त्यसलाई तपाईँले त्यो आँखामा नै थाहा हुन्छ, किनभने यस्तो कुरा हो जबसम्म आफूले अनुभव गरे हुँदैन नि। हामीले सबै अरूको मृत्यु देखिरहेको हुन्छ, अरूको पीडाहरू हेरिरहेको हुन्छ, जो आफ्नो भित्र जबसम्म पर्दैन नि, we cannot intellectualize it.
यो त अब शाश्वत सार्वभौम कुरा हो नि त। फेरि शाश्वत सार्वभौम कुरामा पनि तर्सिएर डराएर कति भाग्न सकिन्छ र?
हजुर,
हामी अनन्तसम्म त भाग्न सक्दैनौँ।
यो सही कुरा हो, हामी भाग्न सक्दैन। मृत्यु भनेको चाहिँ नि एक्चुली म मृत्युलाई मान्दा पनि मान्दिनँ। मेरो जुन स्पिरिचुअल अन्डरस्ट्यान्डिङ छ, यो देह त्याग होला तर आत्मा चाहिँ नि भने त्यो मेरो चाहिँ स्पिरिचुअल अन्डरस्ट्यान्डिङ हो।
रजनीश ओशोले भनेको कुरा सन्दर्भसँग मिल्ला कि यो जीवन एउटा पुस्तक हो भने त्यसको अग्रपृष्ठ र अन्तिम पृष्ठ छैन, बाँकीका पन्नाहरू मात्रै त हुन्।
हो, जस्तो तपाईँले एउटा प्रारब्धको कुरा गर्नु नि, त्यो प्रारब्ध भने चाहिँ नि पिछलो जन्मको कुरा लिएर आइन्छ नि।
यो जन्म छ भन्नु भनेकै अघिल्लो जन्म थियो र यस पछाडिको पनि जन्म हुन्छ भन्ने पुष्टि नै होला नि।
हो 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 हो, त्यही त।
हामी योजना बनाएर आएको हो र।
त्यसैले मृत्युसँग भाग्न सकिँदैन, जन्म लिएको छ भने मृत्यु त हुन्छ हुन्छ। यो कुरा बुझेकै हो, सबैले बुझे, तर त्यही पनि यस्तो हुँदो रहेछ, पर्ने बेलामा चाहिँ नि त्यो फियर आउँछ आउँछ, नेचुरली आउँछ। र हाम्रो चोइस, अब मेरो चोइस एक्चुली जब मैले यसको एहसास गरिसकेँ, अब मेरो चोइस के हुन्छ भने, do I want to die if tomorrow I face the same situation? Do I want to die a fearful death, or do I want to peacefully accept it, gracefully accept it? That is my work in this life while I don't have fear.
साँच्चीकै योगीहरूले त मृत्युलाई सबभन्दा ठुलो उत्सव भन्छन्। खैर अब त्यो चाहिँ त्यो दार्शनिक तहको कुरा भयो।
हो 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 हो।
अब यो मृत्यु संवाद पछाडि जीवन र जीवन्त संवादतिर लागौँ। आज चाहिँ मनिषा कोइराला के हो? कलाकार हो अथवा भूतपूर्व कलाकार हो? कलाकार त फेरि कहिले भूतपूर्व हुँदैन। अथवा सामाजिक अभियन्ता हो, क्यान्सर विरुद्धको अभियानमा अवेर गराउने एउटा पात्र हो, अथवा आध्यात्मिक रुझान सहितको पात्र हो, एउटा सादा महिला हो, अथवा स्टारडम भएकै महिला हो, अथवा योभन्दा बाहेक अरू केही हो?
यो सबैको मिक्सचर हुनसक्छ,
हुन पनि सक्ला। त्यो सुविधा छ तपाईँलाई, आफ्नो व्याख्या त आफैले गर्ने हो नि।
किनभने मलाई लाग्छ म त्यो पनि हो, म त्यो पनि हो, म त्यो पनि, म त्यो पनि, त्यस्तो लागिरहेछ तपाईँले व्याख्या गरेको बेलामा। म मिक्सचर अफ एभ्रिथिङ। मलाई चाहिँ नि बेसिकली यो क्यान्सरबाट निस्किएपछि चाहिँ नि मलाई सबै कुरा गरौँ जस्तो लाग्छ। I want to experience life in full gesture. र कतिपय कुरा जस्तो कलाकार पनि हो, किनभने मलाई सिनेमा कलाकारमा काम आए
मैले अलिअलि व्यङ्ग्यपूर्ण पनि भनेको थिएँ, भूतपूर्व पनि भनेको थिएँ, त्यसमा के सत्यता छ?
छैन, त्यसमा हुनै सक्दैन। हेर्नुहोस्, एउटा राम्रो कलाकार एक्चुली भूतपूर्व हुनै सक्दैन, होइन?
तपाईँको सापेक्षित रूपमा कम सक्रियताले
अब के कस्तो छ भने I will be acting, तर 100% एक्टिङ गर्नु त्यो पनि छैन मेरोमा, त्यति चाहना पनि छैन।
तपाईँको अरुचि कि अथवा तपाईँलाई त्यो मौका उपलब्ध नभए?
मेरो मौका अहिले टन्न छ। मेरो 3वटा सिनेमा, 4वटा सिनेमा आएको
सञ्जय दत्तको बायोपिक बाहेक त अरूको चर्चा छैन।
हो, मैले नगरेको मात्रै हो।
त्यसको मतलब यो होइन कि छैन। र एक्चुली म गइरहेको छु 20 दिनको लागि र ब्याक टु ब्याक नै मेरो सुटिङ छ। जब मौका हुन्छ त्यसको बारेमा पनि उल्लेख हुन्छ, त्यसको बारेमा पनि कुरा हुन्छ। तर त्योभन्दा पनि it's not really important to talk about that. What is really important is that I feel मनुष्यमा यस्तो शक्ति हुन्छ, उसले चाहेको कुरा पाउन सक्छ। सिनेमा त एकदम सानो त्यो एउटा हो र मैले र मेरो त्यत्रो धेरै चाहना छैन।
हो नि,
म
होइन, दर्शकका लागि त लाग्छ नि त। फेरि तपाईँसँग हामीले किन कुराकानी गरियो भन्दा त तपाईँ अभिनेत्री भएका कारणले नै गरियो होला नि, होइन?
एब्सोल्युटली I agree, I agree.
त्यसैले उहाँहरूले पनि त तपाईँबाट गर्ने अपेक्षा त त्यही त होला।
र मेरो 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 प्लस पोइन्ट लाइफमा नै मैले गुडविल पाएको नै एज अ कलाकार नै हो। र म एक्चुली म सिनेमामा एक्टिङ गर्दाखेरि चाहिँ नि म असाध्यै खुसी पनि हुन्छु। तर मेरो लाइक्स अहिले के भएको छ भने I enjoy everything in life.
तपाईँले अघिल्लो वर्ष नेपाल आउँदाखेरि म फिल्म निर्माण गर्छु, एउटा अन्तर्राष्ट्रिय स्तरको चलचित्र निर्माण गर्छु र सम्भवतः सन् 2016मै सुरु गर्छु भन्नुहुन्थ्यो, अहिले त 17मा कुरा गर्दैछौँ।
हो, के भन्छन्, I am still at it and अलि ढिलो हुन्छ होला, तर यो चाहिँ नि मेरो एउटा एम्बिसन नै हो। Let's see how it goes. Hopefully यो सालमा स्क्रिप्टमा म सायद काम गर्छु होला।
कस्तो चलचित्र हुन्छ त्यो? अन्तर्राष्ट्रिय स्तरको विषय के डिस्क्लोज नगरौँ,
त्यो कुरै नगरौँ अहिले, त्यो अलि त्यसको कुरै नगरौँ होइन। Actually I'm trying to make international स्केलको, तर इन्टरनेसनल स्केलमा पनि आर्टिस्टिक, किनभने मेरो पर्सनल लाइक्स नै त्यति त्यस्तो छ, के गर्ने।
सङ्केत त गर्न सकिन्छ नि। तपाईँ त्यसमा निर्देशकको भूमिकामा हुनुहुन्छ, अभिनेता अभिनेत्रीको रूपमा होइन।
हजुर, नै नै
यसमा थप नजाउँ भनिसके पछाडि यसमा थप गिजोलिरहनु परेन।
नगर्नुहोस्।
सत्रभरिमा हामीले हेर्न चाहिँ पाउँछौँ, अथवा जे होस् प्रारूप तयार हुन्छ।
हो, अब 1-2 वर्षमा दिन्न टाइम, 2-3 वर्ष दिनुहोस्।
18, 19सम्मै दिनु पर्यो।
हो, त्यसो अलि लामो नै प्रक्रिया छ।
नेपाली चलचित्रसँग जोडिएको प्रसङ्ग त अब निकै पुरानो हो। फेरि भेटौँलाबाट त्यो फेरि भेट्न पाइएका थिएन, तर धर्ममा फेरि भेट्न पाइयो। तर धर्ममा मनिषा कोइराला जुन स्तरमा जस्तो चलचित्रमा आउनु पर्थ्यो भनिन्थ्यो, त्यो चलचित्रलाई राम्रो नराम्रो भन्ने टिप्पणी नगरौँ, यद्यपि दर्शकको कुरालाई फेरि अवमूल्यन गर्नु हुँदैन। त्यो कमब्याक चाहिँ त्यति राम्रो भएन कि प्लेटफर्म पनि भनियो,
त्यो सही कुरा हो, हो, त्यो सही कुरा हो।
होइन?
तर I enjoy doing that film, किनभने दुर्गाजीको प्रोडक्सन थियो अनि उहाँले,
दुर्गाजी भएकै कारणले मात्रै खेल्नुभयो पनि भनिन्छ नि त।
त्यो सही कुरा हो। That's true. I actually did the movie because she asked me to do it.
अरू कसैले भन्यो भने भनेको छ कि छैन भन्ने सम्भावना छ कि छैन?
अहिले चाहिँ नि छैन, हेर्नुहोस्, अहिले नेपाली सिनेमामा केही अफर चाहिँ आएको छैन र I will not have space this year.
हाम्रो यो अन्तर्वार्ता सुनिसके पछाडि अफर आएको छैन भनेपछि अफर आउला कि?
होइन, यसपालि यो सालमा मसँग टाइम छैन, समय छैन।
त्यो स्तरको समय छैन। अघिकै प्रसङ्गलाई जोडौँ। भारतमा चाहिँ के छ भने बलिउडमा मूलधारको भनिने हिन्दी चलचित्र खेल्नु अथवा त्यसमा गीत गाउनुलाई चाहिँ मूलधारको ठानिन्छ, कुनै भाषा भाषीका प्रतिको अवमूल्यन होइन। तर जब जब त्यो चाहिँ झन्डै झन्डै फेज आउट हुने चरणमा पुग्छ, त्यस पछाडि चाहिँ सीमान्तकृत भाषा भाषीका चलचित्रमा गीत गाउने अथवा अभिनय गर्ने भन्ने मान्यता त्यहाँ छ अरे।
यो तपाईँको सोच हो कि तपाईँले स्टडी गरेको सोच हो?
स्टडी नगरिकन त सोच विकास हुँदैन होला, वैयक्तिक मात्रै त होइन होला।
त्यो तपाईँको सोच हो त्यही भएर। So in that case, you basically asking me if I've done regional language films. Is that what you're asking me?
मैले त्यसको उत्तरमै पनि भनिसकेको छु।
Because of my mainstream Hindi career is not there, so I'm doing regional language. Is that what you're asking me?
त्यो त मैले प्रश्न सोद्धा सोध्दै तपाईँले बुझिसक्नुभयो नि।
हो, त्यो सोधेको हो भने then I want you should do little research that I did Bombay 12, 15 years back, 15, 16 years back, maybe 20 years back. त्यो त मैले आफ्नो करियरको सुरुवातमै गरेको थिएँ र त्यो regional film was one of my best films.
सो जुन पनि यो कुरा उठाउनु भयो नि, यो गलत उठाउनु भयो। यसमा म चाहिँ
मैले त मेरो वैयक्तिक भन्दा पनि दर्शकको पनि कुरा उठाउनु पर्दैन र?
होइन त, भन्नुपर्छ के मैले भन्नुपर्छ, तपाईँले सोध्ने हो, मैले उत्तर दिने हो, होइन?
जरुर। भनेको मेरो प्रश्नमा आंशिक सत्यता पनि छैन। तपाईँले तेलङ्गाना लगायतका चलचित्रमा अभिनय गरेको भन्ने विषयमा
त्यो मेरो सन्दर्भमा चाहिँ नि छैन, सत्य छैन।
अरूको सन्दर्भमा उनीहरूले जवाब दिने कुरा भयो।
तर यो त उनीहरूले गर्ने हो, तपाईँले बुझ्ने हो र तपाईँले रिसर्च गर्ने हो कि यो सही कुरा हो कि होइन भनेर, होइन? तर बम्बे जस्तो सिनेमा छ नि, त्यो रिजनल सिनेमा थियो है। त्यसपछि मैले तामिलनाडुमा तिन चारवटा सिनेमा गरेँ and they all were hit film and they all were in my career, किन मैले करियरमा 80 जति सिनेमा गरेको छु, त्यसमा धेरै जस्तो राम्रो सिनेमा छैन।
सबै गरेर 80 छ।
तर राम्रो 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 सिनेमा
त अब यो पनि वेल रिसर्च हो कि होइन? तपाईँले हिन्दी सिनेमा चाहिँ 47वटा गर्नुभएको छ।
राम्रो सिनेमाको त्यो गर्ने हो भने चाहिँ नि, all those regional films that you're talking about, they come in the good category. So in my सन्दर्भ it's not correct.
मेरो प्रश्न पूर्वाग्रही थिएन, किनभने यस्तो मान्यता छ भनिन्छ भनेर भनेको थिएँ।
हजुर,
त्यो रिसर्च मेरो वैयक्तिक भन्दा पनि त्यो मान्यतालाई उत्तर दिनु अथवा त्यो मौका पाउनु पनि उपयुक्त थियो होला।
मैले होइन, मैले त्यसैले तपाईँलाई सोधेँ त, यो तपाईँको मान्यता हो कि तपाईँले त्यो गरे भनेर। Anyways, that's not a correct assumption. I would say it was an assumption. It was not a correct assumption.
विवाह के होला?
Not for me.
त्यस्तो त होइन होला।
Not for me. I'm perfectly fine right now.
तपाईँले दिएको एउटा मन्तव्य, यो सीमान्धरा विश्वविद्यालयमा एउटा मन्तव्य दिनुभएको थियो तपाईँले, त्यहाँ चाहिँ विवाहको लागि सङ्केत गर्नुभएको थियो भनिन्छ। त्यसको नेपाली अनुवाद के हुन्छ भने एक न एक दिन लायकको जीवनसाथी पाउला नि, यो चाहिँ इन्डिया टुडेले छापेको थियो।
I don't know when this was published, but with experience, with time, with my age, I'm very content with the way I am right now. If somebody is really worth the trouble, I may do it, but I haven't met anybody who's really worth the trouble.
सम्भावनाको ढोका चाहिँ बन्द छैन, तर त्यस्तो उपयुक्त उम्मेदवारै छैन तपाईँको दृष्टिमा।
It is a trouble. It's basically, I'm saying it's a trouble, and I don't want to invite any trouble. That's what I'm saying.
यो चाहिँ तपाईँको वैयक्तिक कुरा हो होइन, impersonal विषय हो।
Yeah, that's what I'm saying. Of course, everybody lives through their own perception and through उहाँहरूको आफ्नो जुन एक्सपिरियन्स हुन्छ, त्यो हिसाबले नै हामीले जिउने हो।
त्यो परिभाषा चाहिँ कहिलेदेखि बदलिया? सुरुदेखि त यो थिएन।
I tried and didn't work out for me, and I prefer living like this.
कहिलेकाहीँ चाहिँ घटना दुर्घटनाले मान्छेको कुनै पनि दृष्टिप्रतिको पर्सेप्सन चेन्ज हुन्छ।
हो।
सम्राट दाहालसँगको ब्रेकअप पछाडि चेन्ज भयो हो कि? कहिलेकाहीँ निर्मम प्रश्न पनि सोध्नुपर्छ नि,
सोध्नुहोस्, I have no objection, तर त्यसैमा त्यही बाटोमा नगइरहनुहोस्।
होइन? त्यसमा जाने होइन, झिल्को मात्रै।
No, I'm in a situation where I'm completely aware कि what is good for me and what is not good for me भनेर। And यो एरिया चाहिँ नि मेरो लागि होइन भनेर मलाई लाग्छ अहिले।
त्यही सन्दर्भमा धेरै नगुज्याउनु त भन्नुभयो, भनेको हुन त अब विवाह गर्ने यही नै उपयुक्त समय हो भन्ने विषयमा त एउटा परिभाषा छैन
त्यो पार गरिनँ मैले अहिले। I've gone through the time now.
होइन? आजका दिनमा भन्न खोजे होइन, मैले अगाडिकै कुरा गर्न खोजे। एक त आफैमा ढिलो विवाह भयो, त्यस पछाडि विवाह 2 वर्ष मात्रै टिक्यो, 10मा गर्नुभयो, 12मा ब्रेकअप भयो। त्यो चाहिँ यो प्रश्न गर्नु कति उपयुक्त हो कि होइन भने तपाईँ विवाहका लागि उपयुक्त हुनुहुन्न रहेछ कि, अथवा तपाईँ जोसँग विवाह गर्नुभयो ऊ उपयुक्त रहेन रहेछ कि, अथवा तपाईँहरू दुईजनाको केमिस्ट्री उपयुक्त रहेन रहेछ कि? किनभने रविन्द्रनाथ ठाकुरले भनेका छन् कि विवाह त्यस्ता दुईजना सुसङ्गतियुक्त जोडीहरूको मात्रै सम्मिलन हो। दुइटै एकअर्कामा ठिकठाक छन् तर उनीहरूको एटिच्युड ठिक छैन भने मिल्दैन।
मिल्दैन हो।
के नमिल्या होला?
So, it'll be really unfair to put a blame on anybody.
जरुर।
And I would take responsibility of whatever. तर त्योभन्दा पनि आफूलाई ब्लेम गर्नु र उसलाई ब्लेम गर्नुभन्दा पनि I think it was not correct for both of us. And now stop this topic. Let's not go this.
त्यस पछाडि संवाद, सम्पर्क अथवा केही न केही हुन्छ कि हुँदैन?
No, no. Once off, disconnected, disconnected.
आजका दिनमा चाहिँ तपाईँ केमा व्यस्त हुनुहुन्छ? सबभन्दा बढी तपाईँको व्यस्तता केमा रहन्छ?
म यसै मगन छु,
मग्न।
मग्न छु, sorry. I really enjoy life. I enjoy every day. I enjoy everything. I के कसरी गर्ने भन्दाखेरि म बिहान उठेर I listen to my radio, I listen to
दैनिकै सुनौँ न, कति बजे उठ्नुहुन्छ, कस्तो छ समय तालिका?
4:35 म बिहान उठ्छु। 1-2 घन्टा जति चाहिँ नि म बिबिसी रेडियो सुनेर।
योग पनि गर्नुहुन्छ कि गर्नुहुन्न?
योग चाहिँ यहाँ आएदेखि गरेको छैन, तर मेरो बम्बेमा चाहिँ नि मेरो टिचर घरैमा आउनुहुन्छ 7 बजीतिर। 6देखि 7 चाहिँ नि मेरो आफ्नो टाइम हो। 7 बजे प्राणायाम, योगा, योग, ध्यान सबै 1-2 घन्टा गरेर गर्छु। त्यसपछि चाहिँ नि आफ्नो ब्रेकफास्ट यताउति गर्ने, अनि I either start working from 11 o'clockदेखि लिएर 5 बजीसम्म। कस्तो काम भने केही कुरा लेख्नु छ सोसियल मिडियाको या किताबको सन्दर्भमा या कुनै फिल्मको रिसर्च, लुक टेस्ट या क्यारेक्टरको लागि लिएर त्यो सब गर्छु। अनि मान्छेहरूलाई भेट्ने सेट्ने अलिकति साँझ 1 घन्टा जति गरेर मलाई चाहिँ धेरै जस्तो आजकल सलिट्युड मनपर्छ। I like to read a lot, specially audio book. Audio book चाहिँ नि सुन्यो भने किताब काम गर्ने बेलामा, घरमा केही काम गरिरहेको बेलामा त्यो किताब सुनिरहेको हुन्छु म।
के के बढी सुन्नुहुन्छ?
थुप्रो, कति धेरै पढिसकेँ त्यसमा, स्पिरिचुअलदेखि लिएर मेनी मेनी थिङ्स।
विशेष गरी त जीवन र जगतसँगै सम्बन्धित विषय।
हजुर, हो।
जीवनलाई कुन दृष्टिबाट हेर्ने? हुन त अब आधुनिक भौतिक विज्ञानले त भौतिक आँखाबाट मात्रै हेर्छ, त्यो अल्बर्ट आइन्स्टाइनको पर्सेप्सन होस् अथवा द्वन्द्वात्मक भौतिकवादको पर्सेप्सनबाट कार्ल मार्क्सको पर्सेप्सन हो, तिनीहरूले त बाह्य दुनियाँको मात्रै कुरा गर्छन्। साइकोलोजिकल्ली भए पनि सिगमन्ड फ्राइडको पर्सेप्सन पनि खालि मनसम्म मात्रै पुग्छ, त्योभन्दा पर पुग्दैन। तर अध्यात्मले त त्योभन्दा गहिरो कुरा गर्छ, अर्को पाटोको कुरा गर्छ।
मलाई I am चाहिँ नि बाहिर त ठिक छ, बाहिर हेर्नु पनि राम्रै हो, तर ध्यानमा बसेको के कसरी बसिन्छ भने आफ्नो भित्र हेर्ने हो। र अहिले पनि जस्तो म अहिले तपाईँसँग कुरा गरिरहेको बेलामा मैले आफ्नो मेरो सोच कहाँ छ, के छ भनेर अलिकति अवेर कुरा गर्दा गर्दै पनि हुनुपर्छ।
जरुर।
र जे कुरा मैले अध्यात्म जसो लिट्रेचर सिकेको छु नि, त्यो कुरा चाहिँ नि मैले प्र्याक्टिकली आफ्नो लाइफमा कतिसम्म म गर्न सक्दो रहेछु, कतिसम्म मैले अगाडि अरू प्रयास गर्नुपर्छ भनेर I just have to be aware and I have to be honest to myself. त्यही हो।
ध्यान सुन्दा परिभाषा गर्दा जति सजिलो छ त्यो लाग्न फेरि असाध्यै कठिन हुन्छ नि। ध्यान भने त म अन्तर्वार्ता लिइरहेको छु, म यसैमा मात्रै पूर्ण रूपेण मेरो ध्यान लगाउनु भयो भने त्यही नै ध्यान भयो। खाना खाँदा खाना मात्रै खायो, अरू सोचेन भने त्यही नै ध्यान भयो।
एब्सोल्युटली,
तर त्यो गर्न सक्छ त मान्छेले?
एब्सोल्युटली, गर्न सक्छ, गर्न सक्छ।
कति कठिन होइन? तपाईँ जस्ताले सक्लान् अथवा एउटा चरण पार गर्ने अलि सिद्ध हुने मान्छेहरूले सक्लान्, तर सामान्य मान्छेले सक्दैन। त्यही भएर त वैराग्यता भयो नि त।
मलाई मेरो ध्यान सिकाउने उहाँ प्र्याक्टिस गर्ने कहिलेकाहीँ आउनुहुन्छ, अनि उहाँहरू के भन्नुहुन्छ भने मान्छेहरू आँखा चिम्लेर एकछिन पनि बस्न सक्दैन। त्यो सुन्दै मलाई अचम्म लाग्छ। म किनभने म त विपासना गरेको 10-10 घन्टा बसेको र मेरो सङ्गत
10-10 घन्टा 11 दिनसम्म।
त्यसपछि झन् मेरो सङ्गतहरू त उहाँहरू त झन् कति विपासनामा पनि त्यो एउटा सानो अँध्यारो कोठामा 21 दिनसम्म बस्ने उहाँहरू जस्तो म हेर्छु त उहाँहरू त कहाँ कहाँ पुगिसकेको। त्यो अब मेरो सङ्गतै त्यस्तो छ अलिकति, मलाई मनपर्ने त्यो आजकल त्यस्तै त्यस्तै मनपर्छ मलाई। So I enjoy that.
तपाईँ कुन चरणमा पुग्नु भएको छ? यो हुन त आध्यात्मिक रुझानमा गएका मान्छेहरूलाई मात्रै चासो हुने विषय हो, त्यसको कुन चरणमा पुगिसक्नु भएको छ?
त्यो म त आफूलाई सुरुवात नै भन्ठान्छु। मेरो चाहिँ नि खालि यो एउटा मृत्युको जुन एहसास र जुन एउटा एक्सपिरियन्स भयो, त्यसले मलाई लाग्छ अलिकति पुस गर्यो मेरो spiritual experience and understanding life and perception about life. एउटा लिमिटेड थियो नि पहिले, अहिले चाहिँ नि खुल्या छ। But I am a beginner. I have a long way to go and I have no idea.
सङ्गतको कुरा त अब तपाईँको कुराबाट सुनिन्छ कि सबभन्दा राम्रो सङ्गत त आफूले आफ्नो सङ्गत गर्नु, किनभने आँखा चिम्लिएर बस्ने धैर्यता हुनु भनेकै त्यो आफूले आफूसँग गरिने सङ्गत हो।
हो। हो। हो।
अध्यात्मको सुरुवात अथवा अन्तर्मनको यात्राको सुरुवात नै त्यही नै हो।
हो।
भौतिक दुनियाँमा तपाईँले त्यस्ता त्यस्ता मार्गीहरूसँग सङ्गत गर्नुहुन्छ।
हो।
त्यसबाहेक अर्को बहुचर्चित सन्दर्भ छ, हृदयेन्द्रको चुडाकर्ममा तपाईँ आउनुभयो, त्यस पूर्व र त्यस सिलसिलामा पनि हिमानी शाहसँग विभिन्न रिसोर्टमा गएका तस्बिरहरू तपाईँ आफैले पनि सार्वजनिक गर्नुभयो। यो चाहिँ कस्तो वैयक्तिक सम्बन्ध हो कि अथवा राजनैतिक सम्बन्ध कि कस्तो?
I am very fond of her. She is a well-meaning हुनुहुन्छ र intelligent, well-meaning हुनुहुन्छ। I'm very fond of her. I have been close to the family.
अरू कुनै आग्रह, पूर्वाग्रह, राजनैतिक रङ केही छैन?
त्यो सबैभन्दा त म परै बस्छु, त्यो मेरो बाटो नै होइन।
कहिलेकाहीँ त कुनै पनि विषयप्रति पारिवारिक विरासतले पनि काम गर्छ, त्यो सम्भवतः त्यसको धेरै अर्थ हुन्छ होला। तपाईँको हजुरबा मात्रै होइन, जिजुबुवा नै के अरे राणा शासनका समयमा राणाहरूलाई नै जनताले यस्तो झुत्रो मुत्रो फाटेको लुगा लगाउँछन् भनेर पार्सल गरेर उलाग गरेर पठाउने दुस्साहस गर्न सकिने कृष्णप्रसाद कोइरालाको सन्तति, त्यस पछाडि बीपी कोइराला, तपाईँहरूको तिनजना हजुरबा त प्रधानमन्त्री नै हुनुभयो, तपाईँको बुवा पनि राजनीतिज्ञ हुनुहुन्छ, मन्त्री हुनुभयो। काहीँ काहीँ रङ अथवा मोह चासो केही आउँदैन, छैन, कहिल्यै थिएन?
Because I come from such heritage, I cannot take this as a professional ambition. मलाई थाहा छ उहाँले कति त्याग तपस्या गरेर कति राम्रो त्यो गर्नुभएको छ। सही होस् गलत हो, उहाँको असाध्यै एउटा जे कुरामा निष्ठा थियो, जे कुरामा विश्वास थियो, उहाँहरूले आफ्नो ज्यानलाई जोखिम गरेर गर्नुभएको छ, धेरै त्याग गर्नुभएको छ। त्यसैले म यो कुरालाई चाहिँ नि as a my personal ambition भनेर चाहिँ म कहिले हेर्न सक्दिनँ। This is beyond that personal gain. This is not about personal gain. अहिलेको जुन पोलिटिकल सिचुएसन छ, यो धेरै गड्डागोल भएको स्थिति हो। हेर्नुहोस्, धेरै कुरा मिसिएर धेरै कुरा खतम हुँदै गएको छ, नराम्रो बिग्रिँदै गएको छ, बिग्रिँदै गएको छ। र यसमा अहिले पोलिटिक्स गर्नु भने या त एउटा एकदमै स्ट्रङ विश्वास लिएर यो do or die भनेर एउटा अङ्ग्रेजीमा त्यो छ, त्यो हो, त्यो मात्रै उद्देश्य लिएर यसमा तल खस्नुपर्छ र प्रिपेयर्ड हुनुपर्छ कि यसको परिणाम केही पनि हुनसक्छ।
गर या मर।
किनभने यहाँ राम्रो मान्छेले एउटा आफ्नो देशको लागि जोगाउने या देशको लागि काम गर्ने या जनताको लागि काम गर्ने भने मेरो विचारमा चाहिँ धेरै कम छन्, तर छन्। तर त्यो मान्छेलाई चाहिँ नि गोडा तान्ने, उसको पोलिटिकल करियर नै ध्वस्त गरिदिने त्यो नि थुप्रो मान्छे छन्। त यो सब हेर्दा हेर्दै मलाई चाहिँ नि यो पोलिटिक्सबाट चाहिँ नि बरु पर बसेर, पोलिटिक्समा बसेर सायद मेरो एनर्जी व्यर्थ होला, पोलिटिक्सभन्दा बाहिर बसेर केही राम्रो काम चाहिँ नि आफूले मरो गएपछि पनि केही कुरा राम्रो गरिन्छ कि भनेर चाहिँ नि त्यो चाहिँ नि जिज्ञासा छ। त त्यसैमा म चाहिँ नि भेटिरहन्छु, सबै कहाँ गइरहन्छु, मान्छेहरूलाई बुझ्न खोजिरहेको छु र यो पनि बुझ्न कहाँसम्म मेरो क्षमता रहेछ, कहाँसम्म मैले राम्रो काम गर्न सक्छु भनेर यही कुरा म चाहिँ नि खोजि नै रहेको छु। तर पोलिटिक्समा गएर चाहिँ मेरो एनर्जी वेस्ट हुन्छ जस्तो लाग्छ मलाई।
It's not an area.
अब यो यसलाई रुचि भन्ने कि अरुचि भन्ने, यत्रो लामो कुराकानीमा सम्भवतः सबैभन्दा लामो उत्तर दिएको प्रश्नै यही थियो। यो बा रुचि नभएको कुण्ठा चाहिँ यो उत्तरबाट व्यक्त भएको हो कि भनेको राजनीति गर्न उपयुक्त वातावरण छैन, थियो भने जान सकिन्थ्यो, तर गयो भने उल्टै खुट्टा तानिने भएका कारणले पर्याप्त तयारी आवश्यक पर्छ भन्नुभयो नि त तपाईँले।
यो चाहिँ नि एक्चुली मेरो इन्ट्रेस्ट, अब म यही वातावरणमा हुर्किएँ हेर्नुहोस्, as long as I can remember, I remember talking politics है। तर यो it's there in my consciousness, so I can not run away from this fact. तर बुझेको पनि छु त्यसैले के परिस्थिति कति गन्डागोलमा छ भनेर, त्यसै त्यो कारणले नै
यो गन्डागोल भन्नुको अर्थ यो व्यवस्थाप्रति तपाईँको मोह छैन?
यो मैले यो कुरा पहिले पनि भनेको थिएँ, 10 वर्ष 15 वर्ष कति भइसक्यो थाहा छैन मलाई, बट जे जे बिपी बाको जुन एउटा पोलिटिकल स्ट्यान्ड थियो, बिपी बाको दुईवटा किताब मात्रै मैले पढाएको छु। त्यो पनि एउटा नेपाली टिचरलाई बोलाएर उहाँले चाहिँ नि पढिदिनु भएको थियो र ट्रान्सलेट गरिदिनु भएको थियो। मेरो त्यति पकड छैन नेपालीमा। सो उहाँले लेखेको आत्मवृत्तान्त र राजा राजनीति र राजसंस्था भनेर किताब लेख्नु भएको थियो।
आत्मकथा त पढ्नुभयो होला।
त्यो दुइटा मैले पढेको र बिपी बाको आत्मवृत्तान्तमा पनि उहाँले पहिले जेसुकै उहाँको स्ट्यान्ड होस्, पहिले त उहाँ कम्युनिस्ट पनि हुनुहुन्थ्यो नि उहाँको लाइफबाट सुरु हो, त्यसपछि डेमोक्रेटिक भएर पछि लास्टमा चाहिँ नि उहाँले के भन्नुहुन्थ्यो, यो देशको एक्जिस्टेन्सको लागि राजा चाहिन्छ भनेर।
सुरुमा प्रारम्भिक कालमा त
अनि उहाँले राष्ट्र मेलमिलापको कुरा उठाउनु भयो। केही कुराहरू बुझेर नै उहाँहरूले गर्नुभयो होला।
त्यो त 33 सालमा उठायो भने त 74 सालमा होइन नि,
हो, तर कुनै कुराहरू जुन कुरा सत्य हुन्छ नि त्यो आजीवन आजीवन हुन्छ।
सार्वभौम हुन्छ।
र the reason I don't talk about this, किनभने अहिले जुन छ अब त्यसको म विरोध पनि गर्न चाहदिनँ, तर यसले म सन्तुष्ट पनि छैन।
तर तपाईँलाई लाग्छ कि ठिक भइरहेको छैन? एउटा राज संस्था, अर्को
हेर्नुहोस्, जस्तो कि हाम्रो मैले यसो म अस्ति नै सिन्धुपाल्चोकमा एउटा बिबिसीको साझा सवालको कस्तो एउटा कार्यक्रम छ, उहाँहरूले मलाई लिएर जानुभयो सिन्धुपाल्चोकको एउटा सानो गाविसमा। त्यहाँ चाहिँ नि एकदम दुर्गम ठाउँमा गएर मान्छेहरूसँग बसेर उहाँहरूसँग उहाँहरूको स्थिति हेरेर उहाँहरूसँग टाइम बिताएर मलाई यस्तो लाग्यो कि यो प्रजातन्त्र आएर यो सबै जुन आन्दोलन भयो, यो सबै कुरा उहाँहरूलाई फाइदा भएको छ,
जनतालाई।
जनतालाई भएको छ। अहिले हामीले कसलाई ब्लेम गर्ने? Whom do we still blame the king? Do we still blame कि राणा र शाह वंशले यो गर्यो या राणा शाहले? अहिले यो 15-20 सालमा कसले गरिरहेछ राजनीति, कसले चलाइरहेछ देश?
फेडरलिजमको विषयमा चाहिँ के छ तपाईँको perception?
It's a small country हेर्नुहोस् यो। र मेरो चाहिँ नि म धेरै पोलिटिक्सलाई बुझ्दिनँ, I don't understand politics, but what I feel, हाम्रो चाहिँ नि जुन कुराहरू चेन्ज ल्याउनु पर्छ त्यतातिर हाम्रो ध्यान गएन। जस्तो कि गरिबी हटाउनु, जस्तो कि शिक्षालाई बढाउनु, जस्तो कि यातायात, पहाडमा बिरामी परेको, म त 4 घन्टा एउटा नजिकै थियो, सहरको नजिकै, न सहर भनौँ एउटा गाविसको नजिकै थिएँ म। त्यहाँबाट बिरामीहरूलाई हेर्दाखेरि मलाई झसङ्ग भयो। म त गाडीमा आएर फर्किरहेको छु, उहाँहरू बिरामी पऱ्यो भने 4 घन्टा जति उहाँहरूले हिँडेर एउटा हस्पिटलमा पुग्नुहुन्छ।
डोकोमा बोकेर स्ट्रेचरमा बोकेर ल्याउनुपर्छ।
त ट्रान्सपोर्टेसन छैन, रोड बिल्ड गर्नु पऱ्यो, ट्रान्सपोर्टेसन, यिनीहरूतिर हाम्रो ध्यान किन गएन? डेभलपमेन्टतिर हाम्रो ध्यान किन गएन? यो नचाहिने कुराहरू हामीले चेन्ज गऱ्यौँ, ल ठिक छ गर्नुभयो तपाईँहरूले, तर अब त गर्नुहोस् ध्यान, अब त।
सेकुलरिजममा चाहिँ के छ तपाईँको?
Why are you cornering me again and again, asking me these questions?
होइन, जिम्दा जाग्दा मुग्दा भन्ने अहिले एकदमै केओस छ भनिसके पछाडि त
के हुन्छ भने मैले बोल्ने बित्तिकै it becomes like a controversial and I get little
भन्नु त पर्यो फेरि आफ्नो विषयमा, कि त मेरो टिप्पणी छैन भन्नु पर्यो, होइन भने त प्रश्न अथवा विषय आएपछि त।
अगेन मेरो उत्तर के हुन्छ भने, अनेस्टली मैले उत्तर दिनु पर्यो भने, नेपाल त एउटा पिसफुल कन्ट्री थियो नि, र त्यसमा चाहिँ नि धर्म लिएर पहिले कुनै आन्तरिक झगडा भएको छ? पहिले भएको छैन। त फेरि यो चेन्ज गराउनु किन चेन्ज गराएको, के कारणले, कसले गरायो, किन गरायो, यो नै म बुझ्न सकिरहेको छैन।
कसले गराए जस्तो लाग्छ यहाँ त?
जबकि कुनै देशमा अगर द्वन्द्व भइरहेको थियो, हिन्दू मुसलमानमा हुन्छ या क्रिस्चियनमा हुन्छ, कसैमा हुन्छ, द्वन्द्व भइरहेको ठाउँमा ए यहाँ त एउटा धर्म भएर यहाँ प्रब्लम छ, यसलाई चाहिँ नि त्यो गरिदिनुपर्छ भने I can understand if there is a problem, you're sorting that problem. But when there is no problem, why are you changing certain things? So is it for the people? Is it for the reason? Or is it for certain benefits that you're not talking about?
भारतको सिमलामा 2018 सालदेखि लगातार बसिरहनु भएको जगदीश शमशेर राणा साहित्यकार पनि हुनुहुन्छ, पुराना राजनीतिज्ञ पनि हुनुहुन्थ्यो, राष्ट्रिय सभाको सदस्य पनि हुनुहुन्थ्यो।
हजुर।
सेतो खाटको आख्यानबाट त उहाँले मदन पुरस्कार नै पाउनुभयो, नरसिंह अवतारबाट। उहाँले के भन्नु गर्नुहुन्छ भने टाढाबाट देख्दाखेरि चाहिँ प्रष्ट देखिन्छ अरे कि नेपाललाई त्यहाँबाट देख्दा प्रष्ट देखिन्छ अरे यहाँ के भइरहेछ भन्ने। त्यस्तै तपाईँ पनि यहाँभन्दा टाढा मुम्बईमा बढी बस्नुहुन्छ नि, यो के कारणले यस्तो भइरहेछ त? त्यसो भए हाम्रा राजनीतिज्ञको आफ्नै विवेकले भइरहेछ कि
यो अलि बुझ्न चाहिँ नि अप्ठ्यारै छ। यसरी बुझ्दाखेरि ब्ल्याक एन्ड व्हाइट
अप्ठ्यारो छ कि भन्न अप्ठ्यारो बुझेको कुरा पनि कति कति त्यस्तो पनि हुन्छ।
होइन। म चाहिँ नि I feel भन्न पनि एक्चुली अप्ठ्यारै नै हो,
किन?
तर मोर देन that अप्ठ्यारो किनभने त्यसको केही प्रुफ छैन के म केही गलत कुरा नभनिदिउँ। जबसम्म केही कुराको प्रुफ हुँदैन त्यसलाई म चाहिँ नि भन्न चाहन्न। मलाई लाग्दैन यो ब्ल्याक एन्ड व्हाइट जस्तो सिचुएसन हो। यहाँ चाहिँ नि धेरै कुरा धमिलो धमिलो भइसक्यो कि धेरै कुराहरू।
यो त ग्रे ग्रे सिचुएसन हो यो।
र यो सिचुएसनमा चाहिँ नि एउटा वेल मिनिङ पिपल र म एक्चुली I request, यो चाहिँ नि म यो मौका लिन चाहन्छु कि तपाईँहरू गणतन्त्र भए पनि, राजावादी भए पनि, लेफ्ट भए पनि, राइट भए पनि, what ever, आखिर हो त नेपाली। र नेपाललाई जोगाउन भनेको खालि पोलिटिसियन्सको हातमा मात्रै होइन, यो त हामीले एउटा सिभिल सोसाइटीमा प्रोफेसनल्सहरू, तपाईँहरू जस्तो पत्रकारहरू, एभ्रिबडी, सबैले यो कुरा चाहिँ नि एउटा मेरो देश मेरो दायित्व भनेर, एउटा रेस्पोन्सिबिलिटी भनेर अगाडि बढ्ने कुरा हो। र बट I feel कि चाहिँ नि यो अब बेला आइसक्यो। हाम्रो बाटो अलग हुनसक्छ, तर हाम्रो मुटु त एउटै हो। त त्यसलाई चाहिँ नि त्यतातिर अलिकति हामीले ध्यान दिएर अगाडि बढ्नुपर्छ भनेर म चाहिँ I want to request everybody and it's time, पार्टीभन्दा पनि अगाडि आफ्नो देशलाई हेर्नु पर्यो, आफ्नो पर्सनल गेनभन्दा पनि अगाडि आफ्नो देशलाई राख्नु पर्यो। तर यसको चाहिँ नि main responsible is the political leaders. They have done what they felt was correct, but I hope that अहिले पनि धेरै लेट नभएर अहिले पनि केही राम्रो काम गर्न सकिन्छ कि, केही राम्रो हुनसक्छ कि, र एक दुसरामा झगडा गरेर एक दुसरालाई ब्लेम गरेर पनि त्यसको समाधान हुँदैन मलाई लाग्छ, किनभने हामी सबैको यो देश हो।
कस्तो देख्नुहुन्छ नेपालको भविष्य?
म त हेर्नुहोस् यो द्वन्द्वबाट गएको, म I'm a optimistic person and I believe in optimism and I believe that every human being is a good human being. Sometimes गल्ती सबैसँग हुन्छ र गल्ती गरेर पनि मान्छेले एक्चुली चाहिँ एहसास हुन्छ, भित्र आफ्नोमा त्यो अनुभूति हुन्छ कि मैले गल्ती गरेँ भनेर। त्यो अनुभूति भइसकेपछि सायद हामी सबैले चाहिँ नि यो अनुभूतिलाई व्यर्थ जान दिँदैनौँ जस्तो लाग्छ मलाई।
फेरि वैयक्तिक प्रसङ्गतिर जाउँ, तपाईँलाई नेपालमा बस्न कम्फर्टेबल लाग्छ कि मुम्बईमा कि दुवैतिर कि?
दुवैतिर हेर्नुहोस्, यहाँ मेरो फ्यामिली हुनुहुन्छ, आमा बुवा भाइ भतिजी बुहारी सबैजना छन्।
त्यहाँ मेरो क्लोज फ्रेन्ड्सहरू हुन्छन्, त्यहाँ मेरो काम सिनेमा छ, यहाँ अरू अरू कुराहरू छ। So I want to balance both. यहाँ पनि बस्न चाहन्छु, बम्बईमा पनि बस्न चाहन्छु र सायद म बाहिर, म धेरै जस्तो घुम्ने मान्छे, I'm a gypsy at heart, so I like to travel.
त्यो त पेसाले पनि हो नि, रुचि पनि हो, पेसा पनि हो।
र रुचि हो मलाई चाहिँ नि अरू अरू गएर हेरौँ ठाउँ, जिज्ञासा हुन्छ कि मान्छेहरूलाई बुझौँ हेरौँ यता हुन्छ त्यो, that's it.
गएका मध्ये मजाको देश, ठाउँ, समाज चाहिँ कुन लाग्यो कि आफ्नो आफ्नै विशेषता हुन्छ सबैको, त्यही पनि मन छुने हुन्छ नि त मान्छेहरू, परिवेश।
मजाको देश त म भन्न सक्दिनँ हेर्नुहोस्, because कुन सबै देशमा केही केही प्लस पोइन्ट र माइनस पोइन्ट छ। हेर्नुहोस्, यस्तो सर हेर्दाखेरि जस्तो कि स्क्यान्डिनेभियन कन्ट्रिजमा नि, जहाँ कि सोसलिस्ट धेरै छन्, जस्तै उनीहरूले फ्री एजुकेसन दिन्छन्, फ्री हेल्थ केयर दिन्छन् र बेरोजगारले अलिअलि पैसा गभर्मेन्टले नै दिन्छ।
वेलफेरिजमको एकदमै राम्रो उदाहरण छ।
यसरी बाहिरबाट हेर्दाखेरि आहा यो कस्तो राम्रो देखि सोचिँदैन, तर म त्यहाँ गएर हेर्छु एउटा डलनेस पनि आउँदो रहेछ। जबसम्म एउटा आफैले काम गरेर त्यो पाउने त्यो हुँदैन नि, जे कुरा पनि गभर्मेन्टले या कसैले दिएको कुरामा त्यति धेरै भ्याल्यु हुँदैन रहेछ, आफैले श्रम गरेर पाएको कुरामा चाहिँ धेरै भ्याल्यु हुँदो रहेछ। त्यसैले त्यो कुरा पनि धेरै एक्सट्रिममा जानु हुँदैन जस्तो लाग्छ मलाई।
बडा महत्त्वपूर्ण कुरा गर्नुभयो यो, किनभने हामी त जहिले पनि युरोपियन अझ स्क्यान्डिनेभियन मोडलमै जान खोज्छौँ नि त, भनिरहेको हुन्छौँ।
हो,
जुनसुकै तथ्याङ्कहरूले, इन्डिकेट्सहरूले देखाउँदछन् कि फिनल्यान्ड अथवा नर्वे अथवा तिनै स्विडेन जस्ता देशहरू नै सबै सूचकाङ्कमा माथि हुन्छ, खुसीको होस् कि समृद्धिको होस् कि सबैमा, किनभने त्यहाँ तपाईँले भनेका यी विषयहरू छन्। तर ती मानिसहरूको मनोदशा चाहिँ त्यस्तो नहुने रहेछ।
यो टु एन लार्ज एक्सटेन्ट यो हाम्रो ह्युमन बिङ, ह्युमन नेचर कस्तो रहेछ भने until and we struggle for something, जस्तो कि मेरै उदाहरण हेर्नु न, जबसम्म मैले मृत्युको बोध पाइनँ तबसम्म मैले आफ्नो जिन्दगीको महत्त्व पनि बुझिनँ।
बुझिएन, धेरै स्वभावहरू परिवर्तन भए वैयक्तिक रूपमा अरू
हो, जबसम्म त्यो पेन पाइनँ, जबसम्म त्यो मैले स्ट्रगल गर्नु परेन, तबसम्म मलाई त्यस महत्त्वै पाइनँ। त्यस्तै यो चाहिँ नि हरेक मनुष्यमा हुँदो रहेछ, कुनैमा धेरै कुनैमा कम, तर this is human nature. जबसम्म हामीले जे कुरा पाउनु छ त्यसलाई श्रम गरेर पाउँदैनौँ, we will not value when everything gives an on a platter. Having said this, I want to say one more thing is that to अहिले जुन सुन्देपाल चोकमा मैले हेरेर आएँ, त्यसपछि मलाई के लाग्छ भने अहिले यो एक्चुली गभर्मेन्टले चाहिँ नि एउटा पुवर फ्यामिलीलाई अलिकति हेल्थ सपोर्ट र एजुकेसनमा चाहिँ नि इनिसियल सपोर्ट गर्नै पर्छ। किनभने जुन एउटा पिछडिएको कम्युनिटी हुन्छ वर्षौँदेखि, मेनी जेनेरेसन, तिनीहरूलाई चाहिँ नि उद्धार गर्नलाई, उनीहरूलाई निकाल्न त्यो सिचुएसनबाट चाहिँ नि एउटा गभर्मेन्टतिरबाट कन्सियस एफर्ट चाहिँ नि गर्नै पर्छ। So when I talk about Scandinavian countries, I'm talking about that extreme one, पाइसकेर जुन पेट भरे हुन्छ नि त्यसको मात्रै कुरा गरे।
होइन।
अहिले चाहिँ नि त्यो लागु हुँदैन हाम्रो देशमा। हाम्रो देशमा चाहिँ नि गर्नै पर्छ, गभर्मेन्टले गर्नै पर्छ जस्तो लाग्छ मलाई।
यो लामो संवादमा हामीले करिब करिब सबै क्षेत्रहरू कुनै न कुनै रूपमा छोयौँ। जिन्दगी क्यान्सर पछाडि तपाईँको दृष्टि नै बदलियो। हुन त हाम्रो शरीर भनेको पनि एउटा मेसिन जस्तै हो, गाडी जस्तै हो। गाडीले आफै सङ्केत गर्दछ कि उसलाई सर्भिसिङ गर्ने बेला भयो। त्यस्तो सङ्केत नबुझेर मान्छेहरू ठुलो दुर्घटनालाई आमन्त्रण गरिरहेका हुन्छन्। गाडी एक दिन त तपाईँले बेलामा सर्भिसिङ गर्नु भएन, सानो पाटपूर्जा फेर्नु भएन भने त एक दिन त बिग्रिन्छ, बनाउन नसक्ने गरी। मानवीय शरीर पनि त्यही त होला नि।
हो,
के सिकायो जीवनले र तपाईँले भन्दाखेरि अरू थुप्रैलाई त्यसले प्रेरणा पनि मिल्छ नि। हामीले के सिक्नु पर्यो आफ्नो जीवनलाई आफूलाई बुझ्नका लागि?
यो तपाईँले एकदमै राम्रो इक्जाम्पल दिनुभयो। जस्तो कि हामीहरू चाहिँ नि गाडीलाई आफ्नो शरीरभन्दा बढी माया गर्छौँ जस्तो लाग्छ। गाडीको सर्भिस चाहिँ इयरली या 6 मन्थली गराउँछौँ, तर आफ्नो चेकअप चाहिँ नि do we really do that? त के लाग्छ भने कि त्यो चाहिँ नि हामीले सिक्दै सिकेनौँ आफ्नो शरीरलाई कसरी हेर्ने, शरीरले पनि सङ्केत गरिरहेको हुन्छ, त्यसलाई कसरी बुझ्ने, कसरी सोच्ने, लिने र एउटा पुरा स्वास्थ्य र स्वास्थ्य जीवन, स्वास्थ्य त्यो कुरालाई चाहिँ नि हाम्रो ध्यान कहिले गएन। करियरमा कसरी गर्ने, कसरी पढाइ गर्ने, यो मटेरियल वर्ल्डमा कसरी सक्सेसफुल हुने, त्यहाँतिरको हाम्रो But if we don't have health, हाम्रो यो लाइफ राम्रोसँग बाँच्नै सक्दैनौँ। त्यसैले health is the prime most important thing in our life, a good health. So we need to, अब यही जिउ हो, यसैमा बाँच्नु छ, यो जिउलाई नहेरिकन how are we going to live well?
तपाईँ प्रेम गर्नुहुन्छ कि हुन्न भन्ने कुराको प्रारम्भिक सुरुवात तपाईँ आफैबाट हुन्छ। आफ्नो शरीरलाई कति प्रेम गर्नुहुन्छ, कति ख्याल गर्नुहुन्छ।
एक्ज्याक्टली, हो, एब्सोल्युटली। यो चाहिँ नि आफ्नो शरीरलाई, आफ्नो त्योलाई चाहिँ नि प्रेम, आफूलाई नै हामी नि actually when we getting angry at others, if म त यो अलिकति आध्यात्मिक कुरा भन्छु है, I think we criticize and punish ourselves lot more than we criticize and punish other people. So if we can learn to accept ourselves, if we can learn to love ourselves, if we can learn to honor ourselves, automatically it will reflect on other people and everything.
रमाइलो कुराकानी भयो, कस्तो लाग्यो तपाईँलाई?
मलाई एकदमै राम्रो लाग्यो। तपाईँले राम्रो राम्रो प्रश्न पनि सोध्नुभयो, अलिकति यता उता जानुभयो, घुमाउरो जानुभयो, तर it was a good experience.
पनि घुमाउरो पनि जानै पर्यो होइन?
Thank you,
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
thank you.
हामीसँग हुनुहुन्थ्यो अभिनेत्री मनिषा कोइराला। थप एउटा परिभाषा पनि थप्नु पर्ला, आध्यात्मिक साधक
ल, ओके, ग्रेट।
मनिषा कोइरालासँग संवाद गऱ्यौँ। आजलाई तमसोमा ज्योतिर्गमयको यो श्रृङ्खला यति नै। AP1 HD television हेर्दै रहनुहोला। नमस्कार।